ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवया भगवते उत्तमश्लोके भक्तिर्भवति नैष्टिकी। मुखं करोति वाचालं पंगुलं लङ्घायते गिरिं यत्कृपातमं वन्दे श्रीगुरुदीनतारिणं श्रीचैतन्य ईश्वरं परमानन्द माधवं। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। हरे कृष्ण। प्रातःकालीन भागवत सेवामा हजुरहरू सबैजनालाई स्वागत छ। आज हामी चर्चा गर्न गइरहेका छौँ अध्याय 3, स्कन्ध 3, अध्याय 25 र श्लोक सङ्ख्या 30। हजुरहरू 30। आज म दोहोऱ्याउमा भन्छु, हजुरहरू पनि दोहोऱ्याउनु होला। तदेन्तमे विजानीहि यन्थाह मन्दधीर्हरे सुखं बुद्धये यदुर्व्योधं योषा भवन्दनुग्रहात्। तदेन्तन्मे विजानीहि यथाहं बन्धधीर्हरे सुखं बुद्धये यदुर्व्योधं योषा भवन्दनुग्रहात्। तदेतन्मे विजानीहि यथाहं मन्दधीर्हरे सुखं बुद्धये यदुर्व्योधं योषा भवन्दनुग्रहात्। प्रभुजीतर्फ।
तदेतन्मे विजानीहानि यथाहं मन्दधीर्हरे
यथाहं बन्धधीर्हरे
सुखं बुद्धये दुर्बोधं
सुखं बुद्धये दुर्व्योधं
योषा भवदनुग्रहात्।
योषा भवदनुग्रहात्। यथाहं मन्दधीर्हरे सुखं बुद्धये दुर्व्योधं योषा भवदनुग्रहात्। धन्यवाद। तात्पर्य, शब्द अर्थ तात्पर्य अनुवाद दिनुभएको छ जगद्गुरु श्रील प्रभुपादले। जगद्गुरु श्रील प्रभुपाद की ततत एतत् त्यही मे मलाई बिजानीहि कृपया बताउनुहोस्, यथा जसका कारण अहम म मन्द मन्द धी बुद्धिले युक्त हरे हे भगवान सुखम सरलतापूर्वक बुझ्न सकूं, दुर्बोधम जान्न सकिने, योषा स्त्री भवत अनुग्रह हजुरको अनुग्रहद्वारा। हे छोरा कपिल, अनन्त म एउटी स्त्री नै हुँ। त्यही महान नभएका कारण, त्यति महान नभएका कारण मैले परम सत्यलाई जान्नु अत्यन्त कठिन छ। तर यदि हजुरले मलाई दया गरेर बताइदिनु भयो भने अज्ञानै भए तापनि म त्यसलाई बुझ्न सक्नेछु र फलतः दिव्यानन्दको अनुवाद गर्नेछु। तात्पर्य दिनुभएको छ एसी भक्तिवेदान्त स्वामी श्रील प्रभुपादले। श्रील प्रभुपाद की। साधारण अल्पज्ञहरू परम सत्यको ज्ञानलाई त्यति सजिलै जान्न सक्दैनन्, तर यदि गुरु आफ्नो शिष्यप्रति अनुग्रह भइदिनु भयो भने शिष्य जतिसुकै अज्ञानी भए तापनि गुरुका कृपाले शिष्यका सम्पूर्ण कुराहरू प्रकाशित भइदिन्छन्। अतः विश्वनाथ चक्रवर्ती ठाकुर भन्नुहुन्छ, यस्य प्रसादत, गुरुको कृपाद्वारा भगवत प्रसादत अर्थात् भगवानको कृपा प्राप्त हुन्छ। देवहूतिले आफ्नो महान छोरालाई उनीप्रति दयालु बनिदिन आग्रह गरेकी थिइन्, किनकि उनी एउटी अज्ञानी स्त्री मात्र नभई उहाँकी आमा पनि थिइन्। कपिलदेवका कृपाले उनका लागि परम सत्यलाई जान्नु केही हदसम्म सम्भव थियो। यद्यपि यो विषय सामान्य जन विशेषतः स्त्रीहरूका लागि अनन्त कठिन छ। ओम अज्ञानतिमिरञ्जस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्यं मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपं कदा मयं ददाति स्वपदान्तिकं। वन्देहं श्री गुरु श्रीयुतपदकमलं श्री गुरु वैष्णवांसं श्री रूपं साग्रजातं सगण रघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्य देवं श्री राधा कृष्ण पादानुशास गण ललिता विशाखावितांस। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमस्तुते। तप्त कंचन गौरांगी राधे वृंदावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो ॐ विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामीति नामिने। नमस्ते सरस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। सबैजनालाई प्रातःकालीन भागवत सेवामा फेरि पनि स्वागत छ। सर्वप्रथम हाम्रो मन्दिरमा विराजमान हुनुभएको राधा गोविन्द हरि गौरनिताई जगन्नाथ बलदेव सुभद्रा महारानी पञ्चतत्व गुरु परम्परा र संस्थाको संस्थापक आचार्य एसी भक्तिवेदान्त स्वामी श्रील प्रभुपादको र यहाँ उपस्थित हुनुभएको सम्पूर्ण भक्तवृन्दको चरणकमलमा कृपाको याचना गर्दै गुरुको वाणीलाई जस्ताको त्यस्तै प्रस्तुत गर्न सकौँ, सही समयमा सही शब्दलाई छनौट गरेर प्रस्तुत गर्न सकौँ भन्दै यस भागवतमलाई अगाडि बढाउने अनुमति चाहन्छु। हरे कृष्ण। आज चाहिँ देवहूति माताले आफ्नो छोरा कपिल देवलाई भन्दै हुनुहुन्छ। के भन्दै हुनुहुन्छ भने, हे छोरा कपिल, अनन्त म स्त्री नै हुँ, त्यति महान नभएका कारण मैले परम सत्यलाई जान्न अत्यन्त कठिन छ। अनन्त म स्त्री नै हुँ, म परम सत्यलाई के भन्दै हुनुहुन्छ भने, म त्यति ज्ञानी छैन, होइन, म त्यति तपाईँको तृष्ण बुद्धि पनि छैन ममा, त्यसकारण म यो परम सत्यलाई जान्नको लागि एकदमै कठिन छ। त्यो परम सत्यलाई जान्नको लागि भनेको गुरुको कृपा चाहिन्छ, सत्यलाई जान्नुको लागि गुरुको कृपा चाहिन्छ। गुरुको कृपा बगैर यो सत्यलाई जान्न सकिँदैन। तर म यो सत्यलाई जान्नको लागि एक योग्य छैन, म त्यति तृष्ण बुद्धि छैन। हे गुरु, हे महात्मा, हे भगवान, हे मेरो गुरु, मलाई यो जान्न सक्ने योग्य बनाइदिनु, किनकि म साधारण स्त्री हुँ, म साधारण नारी हुँ भनेर के गर्दै हुनुहुन्छ, नम्र र विनम्रतापूर्वक गुरु समक्ष र आफ्नो गुरु आफ्नो छोरा समक्ष प्रस्तुत हुँदै हुनुहुन्छ। भनेपछि यहाँ नर्मल्ली श्रील प्रभुपादले हामीलाई दिनुभएको यो अनुवादबाट के कुरा प्रष्ट हुन्छ भने, केही कुरा जान्नुपर्छ, केही कुरा जान्नको लागि आध्यात्मिक जीवनको कुरामा केही कुरा जान्नु छ भने आफूले सिधै पहिले विनम्र भएर र सरल भाषामा नम्र भएर जहिले पनि आफू नम्र र सरलमै प्रस्तुत हुनुपर्ने रहेछ गुरुको अगाडि भन्ने कुरो देवहूति माताले यहाँ भन्दै हुनुहुन्छ। तर यदि हजुरले मलाई दया गरेर बताइदिनु भयो भने, तर यदि गुरुले दया गरेर बताइदिनु भयो भने अज्ञानै भए तापनि, म केही नजान्ने भए तापनि म त्यसलाई बुझ्न सक्नेछु, फलत म त्यसको दिव्य आनन्द अनुभव प्राप्त गर्न सक्नेछु। तर गुरुले बताउनु, गुरुसँग त्यो कृपा प्राप्त गर्नुभन्दा अगाडि, गुरुले कुनै पनि कुराको हामीलाई ज्ञान दिनुभन्दा अगाडि त्यो ज्ञान लिन चाहिँ आफू सुयोग्य हुनुपर्छ भन्ने कुरा चाहिँ प्रस्तुत। त्यो सुयोग्यको लागि यदि गुरुले त्यो ज्ञान सुरुमै दिन सक्नुहुन्न, किनकि उसले त्यो एक्जाम भनौँ न त्यो लिनको लागि सक्ने क्यापेसिटी उसँग नहोला। त्यसकारण सुरुमा आफू के हुनु पर्यो भन्दा गुरुको पूर्ण रूपमा सेवा गरेर नम्र भएर गुरुसँग प्रस्तुत गरिसकेपछि यो मेरो ज्ञान लिन सुयोग्य छ है भन्ने कुरो भइसकेपछि, गुरुको सेवा गरिसकेपछि चाहिँ अनि गुरुले त्यो ज्ञान दिनुहुने रहेछ। र गुरुले दिइसकेपछि ज्ञानले चाहिँ तपाईँको अज्ञानी नै भए तापनि, केही नजान्ने नै भए तापनि त्यो ज्ञान लिन योग्य, सबै कुरा बुझ्ने हुँदो रहेछ। र त्यस पछाडि त्यो ज्ञान लिइसकेपछि हामीलाई दिव्यानन्द अनुभव, दिव्यानन्द आफूभित्र दिव्यको आनन्द प्राप्त हुने रहेछ भनेर भन्दै हुनुहुन्छ। साधारण अल्पज्ञ परम सत्य ज्ञान जान्नका लागि त्यति सजिलो जान्दैनन्, तर यदि गुरु आफ्नो शिष्यप्रति अनुग्रह भइदिनु भयो भने शिष्य जतिसुकै अज्ञानी भए पनि गुरुको कृपाले शिष्य सम्पूर्ण कुरा जान्न सक्ने हुँदो रहेछ भन्ने कुरो यो भनेपछि शिष्य यदि गुरुको कृपा प्राप्त भयो भने शिष्यले जस्तो सुकै कुरालाई पनि जान्न सक्ने रहेछ। यदि गुरुको कृपा प्राप्त भएन भने शिष्यले कुनै पनि कुरा जान्न सक्ने रहेन रहेछ। आखिर जतिसुकै पढेको किन नहोस्, जतिसुकै ज्ञानी किन नहोस्, तर यदि गुरुको कृपा प्राप्त गर्न सकिएन भने कुनै पनि कुरा हामीले हासिल गर्न सक्दैनौँ। भौतिक जीवनमा पनि त हामीले गुरुकै कह सिक्न त गुरुसँग जानुपर्छ भने यो आध्यात्मिक जीवनको त अलिक पर छोड्नु भनेको यो संसारमा सबैभन्दा नपाइने विरलै कुरो भनेको के हो भन्दा भगवानको भक्ति, जुन कुरो चाहिँ यो संसारको अमूल्य धनभन्दा सर्वश्रेष्ठ छ। जसले बुझेको छ उसको लागि यो सर्वश्रेष्ठ छ। त्यसकारण सम्पूर्ण कुराहरू भक्तले चाहिँ निछावर गरेर भगवानको भक्तिमा लागेको हुन्छ। किन भन्दा भगवानको अमूल्य प्रेम प्राप्त गर्नको लागि यो कुरो लागेको हुन्छ। त्यसकारण यो कुरो प्राप्त गर्नको लागि हामीले पनि के गर्नु पर्यो, गुरु समक्ष आफ्ना कुराहरू प्रस्तुत गर्नु पर्यो। तर कसरी? नम्र र भलाद्मी भएर, सधैँ गुरुप्रति अनुग्रहित भएर, सधैँ गुरुलाई सेवा गरेर प्रस्तुत हुनु पर्यो। हामी जहिले भागवतमा प्रार्थना गर्छौँ नि, मुकम करोति वाचालम पङ्गुलम लङ्गायते गिरिम। मुकम बोल्नै नजान्ने मान्छे पनि बोल्न सक्छ, हिँड्नै नजान्ने लङ्गडो पनि हिँड्न सक्छ। तर यदि गुरुको कृपा प्राप्त भयो भने उसले असम्भव कुरोलाई पनि सम्भव गर्न सक्छ भनेर भन्दै हुनुहुन्छ। त्यसकारण हामीले के गर्नु पर्यो, गुरुको कृपा प्राप्त गर्नको लागि चाहिँ पुरै भलाद्मी नम्र हुनु पर्यो। तिणादपि सुनिचेन तरोरपि सहिष्णुना अमानिन मानदेन कीर्तनीय सदाहरि। तिणादपि भनेपछि घाँसको त्यान्द्रो भन्दा पनि तुच्छ भएर, भनेपछि घाँसको त्यान्द्रोलाई किन तुच्छ भनिएको रहेछ भन्दा संसारले कुल्चेर हिँड्छन् होइन, उसलाई अब विभिन्न प्रकारको फोहोर कुराहरू फ्यालिन्छ, त्यहीमाथि थुकिन्छ, अब 5 मिनट 10 मिनट पनि गरिन्छ होइन विभिन्न खालको ठाउँमा, तर पनि घाँस के गर्छ, तुच्छ भएर सहेर बसेको हुन्छ। भनेको उदाहरण त्यो जत्तिकै सहनशील हुनु पर्यो, नभए चाहिँ हामीले त्यो अमूल्य धन प्राप्त गर्न सक्दैनौँ अनि गुरुको कृपा प्राप्त गर्न योग्य हुन सक्दैनौँ। त्यसकारण घाँसभन्दा तुच्छ र रुखभन्दा सहनशील हुनु पर्यो। रुख कति सहेर बसेको हुन्छ होइन, हेर्नु त घाम पानी, विभिन्न घाममा पनि बाहिरै हुन्छ, पानी आउँदा पनि बाहिरै हुन्छ, मान्छेले काट्छन्, त्यसको विभिन्न औजारहरू बनाइन्छ, तर पनि ऊ सहेर बसेको हुन्छ। मैले अस्ति पनि रुखको तपाईँहरूलाई इक्जाम्पल दिएको थिएँ। रुख कति सहनशील हुन्छ भने तपाईँको चाहिँ अस्ति पनि भनेको थिएँ, कोही व्यक्तिले, एकजना राजा त्यो ट्रेकिङमा निक्लिनु भएको थियो। त राजा ट्रेकिङमा राजाहरू त एकदम तपाईँको चाहिँ यस आरामवाला हुन्छन् नि त, अब आफ्नो सम्पूर्ण शक्तिलाई लिएर हिँडेको हुन्छ। राजामा त त्यो शक्ति हुँदैन जसले सहन सकौँ होइन, उनीहरूलाई त्यो पारिवारिक त्यो चेतनै हुँदैन, त्यस्तो खालको परिवेश दिएको हुँदैन, सङ्घ हुँदैन। भनेपछि राजामा त्यो चिज केही हुँदैन जुन चिज हामीमा हुन्छ। भनेपछि राजाभन्दा धनी हामी रहेछौँ, सर्वश्रेष्ठ हामी रहेछौँ। भौतिक नाश हुने उसँग छ। अनि अब तपाईँको राजा ट्रेकिङमा निक्लिनु भएको छ, ट्रेकिङमा निक्लिसकेपछि सधैँ सधैँ अब कता कता बस्ने क्रममा खोलाको डिलमा ट्रक ट्रेकिङहरू ट्रेनहरू टाँगेर बस्नतिर लाग्नुभयो। लागिसकेपछि तपाईँको अब प्रजाहरूले घेर राखेको हुन्थ्यो। अब त्यो गाउँको एकजना फुच्चेले चाहिँ सधैँ त्यो बगैँचामा आँपको रुखमा चाहिँ झट्टी हानेर आँप खाने प्रक्रिया उसको सधैँ रहेछ। अब आँप पाक्दो खाँदो पनि हो। धेरै बेरसम्म तपाईँको ढुङ्गा हालिसकेपछि रुखले के गर्छ, मिठो फल दिन्छ अनि आँप खाने जाने काम रहेछ उसको। तर सधैँ त्यसै गरिरहेको एक दिन त राजा त्यही ठाउँलाई राम्रो मानेर ट्रेकिङमा बस्नुभएको रहेछ। अब के थाहा फुच्चेलाई पनि राजा आउनुभएको छ र राजा के हो भन्ने कुरो उनलाई पनि थाहा हुँदैन। थाहा नभएपछि उसले एक ढुङ्गा हान्छ, एक ढुङ्गा हानिसकेपछि राजालाई गएर लाग्छ त्यो ढुङ्गा लिएर राजाको टाउकोबाट ब्लडै ब्लड हुन्छ। त्यही पछाडि अब त्यहाँ अब राजाको सुसारेहरूले किन यस्तो भयो, किन यस्तो भयो, कसले गएर पक्रिनुपर्छ भन्ने कुरा भएपछि फुच्चेलाई पक्रिन्छ। फुच्चेलाई पक्रिसकेपछि उसले त केही जानेको हुँदैन, गाउँको नादान बच्चा होइन, म को राजा, म केही जान्दिनँ, मलाई किन यस्तो गर्दै हुनुहुन्छ भन्दा भन्दै पनि अब तेरो सजाय भनेको मृत्यु हुन्छ भन्दै लगिन्छ। लगेपछि राजा समक्ष उसलाई प्रस्तुत गरिन्छ। अनि राजाले यस्तो हेर्नुहुन्छ, त्यो बच्चालाई नादान देख्नुहुन्छ, तर पनि अब अनि उसले अब डराई डराई अब लास्ट उपाय के गर्ने भनेर राजालाई भन्छ, हेर्नुहोस् राजा, मलाई राजा पनि केही थाहा थिएन, तर सधैँ म आएर यो आँपको बगैँचामा ढुङ्गा हान्थेँ, कहिले 20 ढुङ्गा, कहिले 30 ढुङ्गा, कहिले 40 ढुङ्गा हानिसकेपछि 50 ढुङ्गा हानेपछि बल्ल रुखले आँप दिन्थ्यो, म आँप खाएर जान्थेँ, के थाहा त तपाईँको ट्रेकिङ यहाँ आएर बसेको छ भन्ने, नभए त म हान्दिनँ थिएँ भनिसकेपछि अनि उसले भन्छ, मैले त्यत्रो 40 ढुङ्गा 50 ढुङ्गा हान्दा रुखले मलाई एउटा आँप दिन्छ, त्यही पनि त्यत्रो ढुङ्गा खाएर त्यति सहेर भने तपाईँलाई एकै ढुङ्गा के लागेको थियो, मलाई मार्न आँट्नुभयो भनेपछि रुखभन्दा त तपाईँ कम्ती सहनशील हुनुहुँदो रहेछ होइन, कम्ती बुद्धिजीवी हुनुहुँदो रहेछ। त्यसकारण राजा साहब यस्तो के हो भनेपछि राजाले पनि थोरै आफूभित्र दया आयो, हो हो ठिकै भनेको रहेछ भनेर राजाले एक टोक्री आँप दिएर पठाएको रहेछ अरे फुच्चेलाई। त्यसकारण रुखभन्दा धेरै सहनशील हुनुपर्छ। रुख कति सहेको छ हजुरलाई थाहै छ, हामी त्यसैबाट घाँस दाउरा उत्पादन गर्छौँ, त्यसैबाट आफ्नो भरपेट जीवन चलाएका छन् सबैले होइन। अझ झन् तपाईँको जङ्गलतिर बस्ने मान्छेले त दाउरा बेचेरै जीवन काटेको हुन्छ। भनेपछि रुख भएन भने हाम्रो प्रकृतिको हराभरै हुँदैन, भनौँ न हाम्रो समस्त यो जीवै नष्ट हुन्छ भने रुख जस्तै सहनशील भएर बाँच्नुपर्छ भनेर भन्दै हुन्छ। त्यस कारण उखुको गन्ना हुन्छ नि, उखु तपाईँ जति पेल्नु उसले गुलियो दिन छोड्दैन, उसको शरीर क्षीण नष्ट बनाएर छोडेको हुन्छ मिसिनमा हालेर, तर पनि दिने के छ, गुलियै दिन्छ। त्यसकारण कति सहनशील हुन्छ तर पनि फ्याल्ने चिज चाहिँ गुलियो। त्यसकारण उखुलाई श्रील प्रभुपादले अब हाम्रो चैतन्य के अरे हाम्रो चैतन्य महाप्रभुले चाहिँ कस्तो यो शिक्षाष्टकमा कस्तो उदाहरण दिनुभएको छ हेर्नु त। रुख जस्तो सहनशील हाम्रो जीवनमा हामीले ख्याल पनि गर्दैनौँ, तर वास्तवमा रुख जति सहनशील हुनुपर्छ भन्नु कुरा सही हो। त्यसकारण यदि भागवतमा रुख जति सहनशील भयो भने मात्रै हामी यो भवसारलाई पार लाउन सक्छौँ भनेर भन्दै हुनुहुन्छ। त्यसकारण यो गुरुको कृपा प्राप्त गर्नु एकदमै अनिवार्य छ भन्ने कुरो यहाँबाट पूर्ण जानकारी हुन्छ कि हामी अज्ञानी, हामी अन्जानमा फँसेका छौँ, हामी यस्तै दलदलमा यो भवसागरमा फँसेका छौँ। यदि तपाईँ दलदलमा फस्नुभयो भने तपाईँ आफ्नो बलले निक्लिन बाहिर सक्नुहुन्न, जति हल्लिनुहुन्छ उतै फस्दै जानुहुन्छ, जति हल्लिनुहुन्छ त्यहाँभित्र उति फस्दै जानुहुन्छ। तर यदि तपाईँलाई त्यो दलदलमा नफसेको व्यक्तिले जसले बाहिरबाट यदि डोरी दिएर तान्छ भने मात्रै तपाईँ त्यहाँबाट निक्लिन सक्नुहुन्छ। त्यो तान्ने काम चाहिँ कसले गर्नुहुन्छ? गुरुले गर्नुहुन्छ। किन गुरु त दलदलमा फस्नु भएको छैन, तर हामी चाहिँ के गरेका छौँ, यो भवसागरमा पूर्ण रूपमा फसेका छौँ। जति हल्लियो उति फस्छौँ, किनकि हामी अज्ञानी छौँ। त्यसकारण जति नै धन सम्पत्ति भए पनि त्योसँग ज्ञान हुन्छ। यो बत्ती हेलोजन लाइट बालेर उज्यालो हुन्छ भन्नु त मूर्खता हो नि। अज्ञान छौँ भन्नुको अर्थ त हामी भित्र त्यो ज्ञान छैन जुन ज्ञानले भवसागरलाई पूर्ण रूपमा पार गर्न सक्छ। जस्तो यो दलदलबाट पूर्ण रूपमा पार गर्न सक्नु चाहिँ उत्तम ज्ञान हो भनेर यहाँ प्रस्तुत गर्दै हुनुहुन्छ। उज्यालो त विभिन्न प्रकारले गर्न सकिएला जीवनमा, लाइटै बालेर, पैसाले फिटाएर होइन, आफ्नो छोराछोरीलाई डाक्टर बनाएर विभिन्न खालको यस आरामले उज्यालो बनाउन सकिएला, तर केही क्षणिक भरको लागि हो। तर यदि लङ लास्टिङ, लङ वेमा हामीले त धेरै लामो यात्रा पार गर्नु छ, अझ झन् गुरु महाराजलाई गएर के छ, वैकुण्ठमै दण्डवत गर्नु छ, महाराज म आएँ भनेर। त्यसकारण हामीले के गर्नु पर्यो, पूर्ण रूपमा शरणागति भएर नम्र भएर गुरुपति हुनु पर्यो, तब मात्रै गुरुले त्यो कृपा प्रदान गर्नुहुनेछ। त्यसकारण हामी अज्ञानी, यहाँभित्र के छ, हामीभित्र अज्ञान छ। कुन अज्ञान छ? यो भवसागरमा फसेको अज्ञान छ। हामी आफ्नो मान्छेहरूलाई बढी एट्याच भएको कारण शरीरसँग बसी सम्बन्ध जोडेका छौँ। हामी आत्मा हौँ भन्ने कुरा हामीमा ज्ञान नभएको कारण हामी अज्ञानी छौँ। त्यसकारण कोही व्यक्तिलाई केही भयो भने पनि उति नै रुन्छौँ, उति नै दया देखाउँछौँ। किन भन्दा शरीरसँग एट्याचमेन्ट भएर। अब किन शरीरसँग एट्याचमेन्ट भन्दा अनादिकालदेखि हामीले भगवान्लाई बिर्स्यौँ। अब आत्मा परमात्माको मिलनसँग बिर्सिसकेपछि हामीले शरीरसँगै बढी एट्याच हुने भयो। त्यसकारण हाम्रो ज्ञान चाहिँ एकदमै अन्धकारमा छ। हो, यो ज्ञानबाट निकाल्ने चाहिँ अज्ञान अतिमिरञ्जस्य ज्ञानाञ्जना शलाकया, यो ज्ञान दिनलाई चाहिँ गुरु आउनुभएको। सारा यो हुन त अब गुरु विभिन्न प्रकारको भेटिएला बजारमा होइन, तपाईँलाई एकछिन मनोरञ्जनका कुराहरू गराएर हुन्छ कि, फिजिकल्ली तपाईँलाई होइन पैसा देखाएर हुन्छ कि गुरुले, तर त्यस्तो गुरुको उदाहरण दिइरहनु भएको छैन।
कस्तो गुरुको उदाहरण दिनुभएको छ? जसले चाहिँ हामीलाई अज्ञान यो भवसागरबाट पार लगाउन सक्छ, त्यस्तो गुरुको कृपा गर्नु, कृपा प्राप्त आफू त्यो कृपा लिन सक्ने योग्य हुनुपर्छ भनेर यहाँ श्रील प्रभुपादले उदाहरण दिने हुन्छ। र भगवानले पनि देवहूति मातालाई चाहिँ उदाहरणीय बनाएर हामीलाई त्यो ज्ञान दिँदै हुनुहुन्छ। देवहूति माताले त्यो नजानेर चाहिँ यहाँ त्यो भन्न खोज्नु भएको होइन होला पक्कै पनि, किन भगवानको आमा हुनुहुन्छ, पक्कै पनि भगवानको दर्शन गरिसकेपछि समस्त हामीभित्र रहेका सम्पूर्ण कुराहरू चाहिँ नेगेटिभ चिजहरू चाहिँ नष्ट भएर जान्छन्। भगवानसँग पूर्ण रूपमा हामी प्रेममा आसक्ति भएर बढ्छौँ। तर अब देवहूति माताको उदाहरण दिएर हामी जस्तो बद्ध अवस्थामा रहेको जीवहरूलाई चाहिँ उदाहरण दिँदै हुनुहुन्छ। खास चाहिँ यो श्लोक एकदमै इम्पोर्टेन्ट छ, खास चाहिँ किन देवहूति माताको उदाहरण दिएर यो भक्तियोगको महिमामा फेरि यो कुरो ल्याउनु भएको छ जगद्गुरु श्रील प्रभुपादले। यो एकदमै इम्पोर्टेन्ट छ हाम्रो लागि, किनभने यदि गुरुको कृपा प्राप्त गर्न सकिएन भने हामी भगवानको कृपा प्राप्त गर्न योग्य हुने छैनौँ। वास्तवमा यो गुरुले भनेको हामीलाई चाहिँ तपाईँको यो अन्धकारबाट निकाल्नुहुन्छ। कस्तो अन्धकार? अघि भनिहालेँ, यस्तो अन्धकार जसले चाहिँ पुरा हाम्रो यो चोलै कतियौँ कालदेखि, अनादिकालदेखि हामी फस्दै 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 आएका छौँ। बस यो जुनी चाहिँ गुरुलाई दिनुपर्छ। बस हामीले पाएको यो एउटा जुनी गुरुलाई दियौँ भने चाहिँ पूर्ण रूपमा यस भवसारबाट सफल हुन्छौँ भन्दै हुन्छ। श्रद्धेय जागृतनाथ प्रभुजीले पनि भन्दै हुन्थ्यो क्लासमा, भनेपछि यो एउटा जुनी चाहिँ पूर्ण रूपमा गुरुलाई दियौँ भने दीक्षा लिइसकेपछि बल्ल हाम्रो एडमिसन भयो। अब हामीले गुरुलाई भनेपछि लङ लास्टिङ के रहेछ भन्दा कृष्ण प्रेम प्राप्त नहुन्जेलसम्म हामीले कन्टिन्यू आफ्नो कार्य, गुरुप्रति शरणागतिको कार्य कन्टिन्यू गरिरहनु पर्ने रहेछ। महाजन हो यसा गतास पन्था भनेपछि महाजनले देखाएको बाटो कहिले नछोडिकन पूर्ण रूपमा त्यो बाटोलाई पक्रेर हिँड्यौँ भने चाहिँ एक दिन हामी अवश्य गुरुको चरणमा पुग्नेछौँ भन्ने। त्यसकारण गुरुको चरण पक्रिनु भनेको चाहिँ सानोतिनो हावाले सानो रुख लडाउँछ भने अलिक ठुलै रुखको तपाईँ फेद पक्रेर बस्नुभएछ भने सानोतिनो हावाले लडाउँछ। त्यस कारण सानोतिनो माया शक्तिले तपाईँलाई लडाउन सक्दैन यदि तपाईँ गुरुको चरण कमल पूर्ण रूपमा समाएर बस्नुभएको छ भने। अब यहाँ के भन्दै हुनुहुन्छ, सम्पूर्ण कुराहरू प्रकाशित भइदिन्छ। अत विश्वनाथ चक्रवर्ती ठाकुर यस्य प्रसादत कृपाद्वारा भगवत प्रसाद भने चाहिँ गुरुको कृपाबाट मात्रै भगवानको कृपा प्राप्त गर्न सकिने रहेछ। भने चाहिँ यस्य प्रसादत भगवत प्रसाद हो, यस्य प्रसादन नगदी कुतोपी। यदि गुरुको कृपा प्राप्त भएन भने नगदी कुतोपी भनेपछि भगवानको कृपा प्राप्त गर्न सकिने रहेन रहेछ। भनेपछि सर्वश्रेष्ठ हाम्रो को हुनु रहेछ? गुरु हुने रहेछ, होइन त? भनेपछि तपाईँको एउटा श्लोक छ नि भागवत हाम्रो शिक्षाष्टकममा, ए मङ्गल आरतीमा होला, तपाईँको समस्त शास्त्रै बिर्सेँ भने ठ्याक्कै के अरे प्रभुजी? ए साक्षात हरित्वेन समस्त शास्त्रै कृत के अरे कृतस्य थाहा यता एव सद्दीप, होइन? साक्षात हरित्वेन, साक्षात हरि भनेपछि भगवान सो सरह त नभएर भगवान सो सरह पूजनीय गुरु हुनुहुन्छ भन्दै हुनुहुन्छ। साक्षात हरित्वेन समस्त शास्त्र भनेपछि सम्पूर्ण शास्त्रहरूले चाहिँ गुरुलाई के भनेको रहेछ भने भगवान जस्तै पूजनीय हुनुहुन्छ, भगवान जस्तै वन्दनीय हुनुहुन्छ, भगवान जस्तै सम्माननीय हुनुहुन्छ भनेर भन्दै हुनुहुन्छ। सम्पूर्ण शास्त्र, वेद, पुराण, तपाईँको आचार्यहरू, हाम्रो महाराजदेखि लिएर हाम्रो यो गुरु परम्पराको सम्पूर्ण सिस्टमले चाहिँ के भन्दैछ भन्दा गुरु र भगवान के अरे भगवान स्वसरह गुरुलाई पूजनीय हुनुहुन्छ भनेर भन्दैछ। तर तपाईँको चाहिँ गुरु चाहिँ भगवान जस्तै चाहिँ हुनुहुन्न है, किनकि साक्षात हरित्वेन समस्त शास्त्रै उक्तस्य थावा यतएव सद्दीप भनेपछि शास्त्र जस्तै गुरुलाई शास्त्रले के भनेको छ भन्दा पूजनीय वन्दनीय हुनुहुन्छ। तर गुरु चाहिँ किन त्यो हुनुहुन्छ भन्दा भगवानको प्रिय पार्षद, भगवानको प्रिय भक्त, भगवानको प्रिय भएको कारण हामीले गुरुलाई पूजनीय मान्नुपर्छ भनेर भन्दै हुनुहुन्छ। किन भन्दा गुरु भगवानको नित्य पार्षद हुनुहुन्छ, नित्य अन्तरङ्ग शक्ति, भगवानको नित्य सेवामा सधैँ आफ्नो जीवन समर्पण गरेर बस्ने को हुनुहुन्छ? गुरु हुनुहुन्छ। भगवानको राधारानी र बलदेवको पूर्ण रूपमा कृपा प्राप्त गर्ने पात्र भनेको गुरु हुनुहुन्छ। भगवानलाई खुसी बनाउने कसले बनाउन सक्छ भन्दा सबसे छिटो खुसी बनाउने राधारानी र बलदेव।
भगवानको नजिकका पात्र भनेको दुईजना हो। त्यो दुईजनाको शक्ति, अलादिनी शक्ति र सन्धिनी शक्ति प्राप्त गर्ने कसले भन्दा गुरुले। त्यस्तै गुरु परम्परामा पूर्ण रूपमा शरणागति भएको कारण, आफ्नो गुरुमा पूर्ण रूपमा शरणागति भएको कारण गुरुले पनि त्यो शक्ति प्राप्त गर्नुभएको हुन्छ। त्यसकारण हामीलाई पनि जहिले मङ्गलारती आउने, गुरु पूजामा एटेन्ड गर्ने भन्नुको अर्थ चाहिँ त्यो माथिदेखि आएको शक्तिलाई चाहिँ हामी माथि पनि आओस् भनेर हो। खास गुरु परम्पराको शक्ति। जगतगुरु श्रील प्रभु गुरु चाहिँ के गर्नुहुन्छ भन्दा यो संसारमा, तपाईँको संसारमा यो जङ्गलमा आगो लागेको, यो आगो लागेको जङ्गललाई तपाईँको निभाउनको लागि तपाईँको दुई चार बाल्टी पानी तपाईँको यो दमकलले आला हालेर हुँदैन। के गर्नुपर्छ भन्दा तपाईँको बादलले पानी ल्याएर उसलाई नहालुन्जेलसम्म, जबसम्म बादलले पानी ल्याएर हाल्दैन तबसम्म चाहिँ त्यो आगो निभाउन सकिँदैन। त्यस्तै यो भवसागर त्यस्तै डढेको छ। त्यस्तो भवसागरलाई चाहिँ उकास्नको लागि हाम्रो गुरु के गर्दै हुनुहुन्छ, भगवान्सँग प्रार्थना गर्दै हुनुहुन्छ कि यस्तो बद्ध अवस्थामा रहेका जीवहरूलाई चाहिँ यो भवसागरबाट पार लगाउनको लागि चाहिँ हामीले मलाई शक्ति दिनुहोस् ताकि यो शक्ति यिनीहरूसम्म पुर्याउन सकौँ भनेर गुरु एउटा मेसेन्जरको काम गरिदिन्छ। हामी त्यस्तो गुरुलाई, कस्तो गुरुलाई, जसले भवसागरलाई पार लगाउनु, त्यस्तो गुरुलाई चाहिँ चरण कमलमा हामी कृपाको याचना गर्छौँ, चरण कमललाई वन्दना गर्छौँ, यस्तो गुरुको चरण कमलमा हामी पर्छौँ भनेर भन्दै हुनुहुन्छ। कस्तो गुरु? जसले चाहिँ यो संसारलाई चाहिँ भवसागरबाट पार लाउनुहुन्छ। कसले भन्दा सारा सृष्टि छोडेर आफ्नो सम्पूर्ण स्वार्थलाई त्यागेर आफूसँग भएका सम्पूर्ण इच्छा चाहनालाई मारेर जसले भगवानको पूर्ण रूपमा सेवा गर्छ, आफ्नो गुरुको सेवा गर्छ, गुरु परम्पराको सेवा गर्छ, त्यस्तो गुरुलाई मात्रै छान्नुपर्छ, त्यस्तो गुरुले मात्रै भवसागर पार गर्न सक्छ भनेर जगद्गुरु श्रील प्रभुपादले आखिर उदाहरण दिँदै हुनुहुन्छ। अब साँच्चै भन्नुपर्दा गुरुको हामीलाई गर्नुभएको योगदान भनौँ न, गुरुले गर्नुभएको यो एकदमै ठुलो हो नि। किनभने गुरुले कति त्याग गर्नुभएको छ हाम्रो लागि। जति नै शिष्यले गल्ती गरे पनि एकचोटि गल्ती गर्दा ल न त भनिदिनुहुन्छ, अर्कोचोटि गल्ती गर्यो पाप गरेर आयो भने महाराज मैले यस्तो यस्तो गरेँ भन्छ, नरो नरो ल भनेर छोडिदिनुहुन्छ, अर्कोचोटि आउँछ नरो नरो ल भनेर छोड। तर जति गुरु महाराजले छोडे पनि अब हदै भएपछि त भगवान्लाई पनि त रिस उठ्न सक्छ होइन। गुरु महाराज को भन्दा भगवान्को पूर्ण शिष्य, भगवान्को शुद्ध भक्त, भगवान् हेरिरहनु भएको हुन्छ शुद्ध भक्तलाई तनाव दिएको, त्यस पछाडि उसले के गर्छ, सजाय भगवान्बाट पाउँछ। त्यसकारण गुरुको कृपा प्राप्त गरेन भगवान्को कृपा प्राप्त गर्न सकिँदैन भन्नुको अर्थ चाहिँ शुद्ध भक्तको वशीभूत, शुद्ध भक्तको अधीनमा भगवान् भएको कारण भगवान् कसको सम्पत्ति हो? गुरुको, आचार्यको। किन शुद्ध भक्तको सम्पत्ति हो, अर्काको सम्पत्ति लिनको लागि त्यति छिटो हामी पाउँदैनौँ। हामीले के गर्नु पर्यो भन्दा सम्पत्ति लिनको लागि केही न केही त योगदान गर्नै पर्छ। त्यसको लागि यदि तपाईँ स्वतन्त्र भएर गुरुको अन्डरमा नबसिकन केही नगरिकन म भगवान प्राप्त गर्छु भन्नुभयो भने वृन्दावनै जानुभयो भने पनि प्राप्त गर्न नसक्ने हुनुहुँदो रहेछ, यदि गुरु सन्तुष्ट हुनु भएन भने। देवती माताले त्यही भन्दै हुन्छ, यदि गुरु सन्तुष्ट बनाउन सक्नु भएन भने तपाईँले भगवानको कृपा, भगवानको प्रेम प्राप्त गर्न सक्नुहुन्न। किनभने गुरुको भगवान भनेको हाम्रो आचार्य शुद्ध भक्तको सम्पत्ति हो, हामीले यति सजिलै प्राप्त गर्न सक्दैनौँ। त्यसकारण हामी भक्तहरूले जान्नुपर्ने कुरा, नर्मल बाहिरको मान्छेहरूलाई यो सबै कुराहरू जानकारी हुँदा एकदमै गाह्रो हुनसक्छ, तर भक्तले जान्नुपर्ने कुरा यदि गुरुलाई खुसी बनाउन सकिएन भने भगवानको कृपा प्राप्त गर्न धेरै नै गाह्रो हुन्छ। त्यसकारण सम्पूर्ण शास्त्रहरूले पनि त्यही भनेको छ होइन, वेद पुराणले पनि त्यही भनेको छ। त्यसकारण गुरु कति पूजनीय हुनुहुन्छ भन्दा भगवान जस्तै पूजनीय हुनुहुन्छ, त्यति नै सम्मानीय हुनुहुन्छ, त्यति नै वन्दनीय हुनुहुन्छ। तर किन भन्दाखेरि गुरु भगवान जस्तै शक्ति भएर होइन, तर गुरु भगवानको नित्य पार्षद, नित्य सेवामा संलग्न भएको कारण गुरु एकजना यस्तो हुनुहुन्छ जसले भगवान कृष्णलाई चाहिँ मनोविष्टम बुझेर भगवानलाई खुसी बनाउन सक्नुहुन्छ। हामी 64 मालाई किन नजपौँ, गुरुभन्दा धेरै अनुयायीहरू किन बनाउन नसकौँ, हामी धेरै गुरुभन्दा धेरै पढेको किन नहोस्, तर गुरुले 16 मालाई जपेर भगवानलाई खुसी बनाउन सक्नुहुन्छ। किन भन्दा गुरुसँग त्यो शक्ति छ जुन शक्ति हामीमा छैन, गुरु परम्पराबाट आएको शक्ति। त्यसकारण त त्यो शक्ति त्यो गुरुलाई छान्नुपर्छ जसले पूर्ण रूपमा भगवानको लाइनमा बसेर, यो संसारको आदि गुरु को हुनुहुन्छ? भगवान हुनुहुन्छ। त्यसकारण भगवानको लाइनमा बसेर जसले गुरु शिष्य परम्परालाई मानेर आफ्नो शक्ति केन्द्रित गरेर आएको छ त्यस्तोलाई मात्रै गुरु मान्नुपर्छ। नभए सुयोग्य गुरु कसलाई मान्ने भन्दा जो गुरु शिष्य परम्पराबाट आएको छ, जसले भगवानको भक्ति गर्छ। त्यसकारण भगवानको भक्ति गर्न पनि भगवान योग्य पात्र हुनुपर्दो रहेछ। त्यसकारण हरिको गुणगान गाउन पनि हरिकै भक्तले गर्न सक्ने रहेछ र हरिको कथा सुन्न पनि हरिकै भक्तले सुन्ने रहेछ। भने चाहिँ बाहिरको मान्छेलाई त्यति यसमा इन्ट्रेस्ट नहोला, त्यति ज्ञान नहोला।
हुने रहेछ भनेर देवहूति माता। त्यसकारण गुरुको कृपा प्राप्त गर्नको लागि गुरुकै सेवा गर्नुपर्छ, अनि मात्रै भगवान प्रसन्न हुनुहुन्छ, अनि मात्रै भगवानलाई तपाईँलाई आफ्नो के भन्छ शक्ति दिनुहुन्छ भने चाहिँ हृदयमा प्रकाशित गरिदिनुहुन्छ, हृदयमा त्यो शक्ति प्रकाशित गरिदिनुहुन्छ। किन भन्दा तपाईसँग भएको चैत्य गुरु र गुरुसँग भएको चैत्य गुरु एकै हुनुहुन्छ। त्यसकारण तपाईँले मेरो शुद्ध भक्तलाई कति सेवा गर्दैछ भन्ने कुरो भगवानलाई राम्ररी थाहा हुन्छ। त्यसकारण अरू दोस्रो व्यक्तिलाई थाहा नहोला, तर तपाईँको गुरु र भगवानलाई राम्रोसँग थाहा हुन्छ तपाईँ कुन लेभलमा गएर सेवा गर्दै हुनुहुन्छ। त्यसकारण त्यस्तो भएपछि चाहिँ भगवानले तपाईँलाई हृदय प्रकाशित गरिदिनुहुन्छ भित्र, किनकि यसले मेरो शुद्ध भक्तको पूर्ण सेवा गरेको छ, मेरो लीलाहरूलाई पूर्ण शरणागतिका साथ यसले सुनिरहेको छ भनेर चाहिँ भगवानले तपाईँको हृदयमा पूर्ण प्रकाशित गरिदिनुहुन्छ भनेर देवहूति माताले भन्दै हुनुहुन्छ। त्यसकारण गुरु को हुनुहुँदो रहेछ भन्दा, जस्तो हामी चाहिँ के गर्छौँ भन्दा खानेकुराहरू प्रोटिन आहारहरू टन्न खान्छौँ, खाइसकेपछि यो पेटमा जान्छ होइन, पेटमा गएपछि यो पेटले यस्तो काम गर्छ कि सम्पूर्ण शरीरको पार्ट्सहरूमा चाहिने चिज टकटक पुर्याउँछ। यदि नखाने हो भने पुर्याउँदैन। हो त्यो खानाको माध्यम बनाउने चाहिँ के छ, एकैचोटि पेटमा यहाँबाट जाँदैन नि त, पेटमै हालिदिन्छ कार्यक्रम सिद्धिन्छ भन्न सक्दैनौँ। त्यो के गर्छ, जिब्रोमा लाएर सर जान्छ। हो त्यो प्रोसेस पुर्याउने काम कसले गर्नुहुन्छ? गुरुले गर्नुहुन्छ। यो जिब्रो यो सम्पूर्ण चिजको काम चाहिँ पेटमा पुर्याउने काम हो। हाम्रो म्यासेज हामीलाई गुरुसँग भगवानसँग जोड्ने र भगवानसँगको म्यासेज हामीलाई ल्याउने, भगवानको अन्तरङ्ग शक्तिसँग हामीलाई जोड्ने, भगवानको नित्य कर्ममा हामीलाई जोड्ने काम चाहिँ गुरुले गर्नुहुन्छ। गुरु के हुनुहुन्छ? हाम्रो बिचमा हुनुहुन्छ। त्यसकारण हामी डाइरेक्ट अचेल बालेन सरकारले तपाईँको बिचौलियालाई कट गरिदिएको छ नि, हो त्यो बिचको काम चाहिँ गुरुले ठक्क पुर्याउनुहुन्छ। त्यसकारण हामीले गुरुलाई कति मान्नु पर्दो रहेछ हजुरलाई पूर्ण रूपमा जानकारी भयो नि होला। भने रुख बिरुवाहरूलाई हामी पानी हाल्छौँ, पातमा पानी हालेर हुँदैन, जरामै पानी हालेपछि सम्पूर्ण हाँगा बिगामा पुग्छ भनिएको छ। हो पानी हाल्दा पनि जरा कोट्याएर हालिँदैन, त्यही माटोमा हालिन्छ, अनि माटोले सम्पूर्ण एरियामा पुर्याउँछ नि त। त्यस्तै त्यो माटोको काम गुरुले गर्नुहुन्छ। यो सबै कुराहरूलाई भगवानको सम्पूर्ण शक्तिलाई गुरुसँग त्यो शक्ति छ जुन शक्ति हामीमा छैन। हामीमा त्यो बेलामा आउला जुन बेला तपाईँ पूर्ण रूपमा नम्र भएर पूर्ण शरणागतिका साथ गुरुको सेवा गर्नुहुन्छ, भगवानको सेवा गर्नुहुन्छ, भगवानको सेवा गर्न योग्य हुनुहुन्छ, अनि मात्रै त्यो शक्ति प्राप्त गर्न सक्नुहुन्छ, अनि मात्रै पूर्ण रूपमा तपाईँले गुरुले भनेको कुरा बुझ्न सक्ने हुनुहुन्छ। यही पाठ पनि यही शीर्षकमा तपाईँलाई अहिले मैले भनेको कुरा जति बुझिन्छ 2 वर्षपछि योभन्दा धेरै बुझ्छौँ। किन भन्दा गुरुमा शरणागति जसले पूर्ण रूपमा लागेछ त्यसको चेतना हाई हुँदै जान्छ, त्यसले भक्तिमा प्रगति गरेपछि यही कुरोलाई पूर्ण धेरै जान्न सकिन्छ, धेरै राम्रोसँग बुझ्न सकिन्छ। त्यसकारण भागवतम यदि भगवानका लीलाहरू, भगवानका यस गानहरू चाहिँ बुझ्नको लागि हामीले के गर्नु पर्दो रहेछ, गुरुको कृपा प्राप्त नगरिकन त्यो कुनै सम्भवै छैन भन्ने कुरो पूर्ण हामीलाई यो देवहूति माताले सुनाउँदै हुनुहुन्छ। हुन त अब अचेल चाहिँ हामीलाई के हुनुपर्छ भन्थ्यो, अचेल चाहिँ हामीलाई नरम हुनुपर्छ, नर्मल हुनुपर्छ, सिम्पल भएर बाँच्नुपर्छ भन्ने कुरा सिकाउनुहुन्छ। तर पहिले पहिले चाहिँ तपाईँलाई धेरै सिम्पल शिष्य हुँदा पनि गाह्रो हुन्छ भनेर गुरुले के गर्नुहुन्थ्यो अरे भने अलिकति के भन्छन्, अलिक गाढा हुन, अलिकति त्यसप्रति चाहिँ लचकता नहुनको लागि सिकाइन्थ्यो। तर एक महिना सिकाइसकेपछि पनि उसले भोलिपल्ट आफ्नो व्यवहारमा सरलै देखाउँथ्यो, किनकि उसको रगतमै सरल छ नि त। उसलाई त्यो सिकाउँदा सिकाउँदा गर्नु पछि उसले कोहीसँग प्रस्तुत हुनु पर्यो भने सरलमै प्रस्तुत हुन्छ, काहीँ कडा भएर प्रस्तुत हुन सक्दैन। तर अचेल गुरुले 3 महिना तपाईँलाई सरल सिकाउनु, भोलिपल्टै तपाईँ कडामा प्रस्तुत भइहाल्नुहुन्छ। हाम्रो रगतमा के छ? कडा छ, जुन चिज चाहिँ प्रस्तुतै नहुनुपर्ने हो त्यो चिज छ। त्यसकारण सरल हुन धेरै गाह्रो छ। यस्तो विनम्र हुनु पर्यो जस्तोलाई पनि एकदमै विनम्र। देवहूति माताले त्यही आजको श्लोकमा विशेष प्रस्तुत के गर्दै हुनुहुन्छ भने गुरुको कृपा प्राप्त गर्न हामीले पहिलो नम्बर प्रस्तुतै नर्मल जानेर पनि यदि तपाईँ त्यो विषयमा जान्ने हुनुहुन्छ भने पनि आफू अहङ्कार रहित, आफूलाई मान नदिएर अरूलाई मान दिएर, घमण्ड रहित, अहङ्कार रहित चाहिँ गुरु समक्ष त्यस्तो कुरा लिएर प्रस्तुत हुनु पर्यो जुन कुरो गुरुलाई चाहिँ यो पात्रलाई दिन योग्य छ, यसलाई यो कुरो मैले ज्ञान दिन आवश्यक। किन त्यो गोपनीय ज्ञान, भगवानका लीलाहरू, यो म शरीर होइन, म आत्मा हुँ, म चाहिँ भगवानको अन्तरङ्ग शक्ति हुँ, म भगवानदेखि पहिल्यैदेखि छुटेको, अनादिकालदेखि मेरै कारण मैले भगवानसँग छुटेँ भन्ने कुरो जान्नको लागि, यो गोपनीय ज्ञान जान्नको लागि चाहिँ सबैले जान्न नसक्ने रहेछन् है भनेर चाहिँ यहाँ अल्पज्ञ परम सत्यलाई जान गर्न त्यति सजिलो छैन। त्यसकारण त्यसले जान्न सक्दैन है, तर कसले जान्न सक्छ? जसले पूर्ण रूपमा गुरुमा शरणागति भएर गुरुको सेवा गरेको छ उसले मात्रै जान्न सक्छ। किनभने गुरुले त्यो शक्ति प्रदान गर्नुहुन्छ। गुरुलाई थाहा हुन्छ अब चाहिँ मेरो शिष्यले यो कुरो बुझ्न सक्ने रहेछ है भनेर गुरुले त्यो ज्ञान दिनुहुन्छ। तर त्यो ज्ञान नपाउन्जेल त तपाईँले के गर्नु पर्यो, गुरुमा पुनः शरणागति हुनु पर्यो। त्यसकारण कोही कोही शिष्यहरू 6-7 वर्षमै अलिकति भक्तिमा अगाडि बढेर अगाडि अब्बल भएर गएको हुन्छ। किन भन्दा गुरुलाई थाहा हुन्छ, तपाईँलाई नर्मल लागे पनि, किनकि गुरुलाई कि हामीले यति बुझ्नु पर्यो कि तपाईँभित्र रहेको चैत्य गुरु र गुरुभित्र रहेको चैत्य गुरु एउटै हुनुहुन्छ। त्यसकारण सिग्नल भगवान्ले दिने हो। तपाईँ र गुरुको बिचमा चाहिँ चैत्य गुरुले रोल खेल्नुहुन्छ। त्यसकारण म टाढा छु, गुरु त पण्ढरपुरमा हुनुहुन्छ, मलाई के थाहा भन्नेतिर लाग्यो भने गडबड हुन्छ। आफूले के गर्नु पर्यो, गुरुको चाहिँ तपाईँको सम्पूर्ण बपु सेवा गर्न सक्यो भने वाणी सेवा, जस्तो महाजनहरूले देखाएको छ, जगद्गुरु श्रील प्रभुपादले देखाएका पुस्तकहरू, लेखेको पुस्तकहरू सम्पूर्ण पढेर यस्तै व्यवहारमा अभ्यासमा प्रस्तुत गर्न सक्नु पर्यो, व्यवहारमा प्रस्तुत गर्न सक्नु पर्यो। तब मात्रै गुरु चाहिँ के गर्नुहुन्छ, खुसी हुनुहुन्छ। त्यसकारण गुरु को हुनुहुन्छ, सूर्य हुनुहुन्छ। हामी के हौँ, किरण हौँ। के छौँ भन्दा ए भगवान सूर्य हुनुहुन्छ भने गुरु किरण हुनुहुन्छ। त्यसको शक्ति त सूर्यको पूर्ण रूपमा किरणको रूपमा आएको हुन्छ, तर के हुन्छ भने त्यति नै शक्ति चाहिँ प्रवाह गर्न सक्नुहुन्न गुरुले, तर शक्ति चाहिँ के हुन्छ, सूर्यकै हो नि। त्यसकारण गुरु को भन्दा मेसेन्जर, गुरु को भन्दा हामीलाई चाहिँ भगवान समक्ष पुर्याउने, भगवानसँग आत्मीयता जोडाउने, भगवानको अन्तरङ्ग पार्षद, भगवानले पठाएकै व्यक्ति हाम्रो लागि। किन भन्दा हामी बद्ध अवस्थामा रहेको। त्यसकारण गुरु प्राप्त गर्नको लागि पनि जबसम्म भगवानले चाहनुहुन्न तबसम्म हामीले सुयोग्य गुरु त भेटिएलान्, तर सुयोग्य गुरु चाहिँ पाउन सक्दैनौँ। त्यसकारण कोही पनि वैष्णवकै कृपा चाहिन्छ। त्यसकारण भगवानले पनि चाहिँ सुयोग्य गुरु पठाउन यहाँको वैष्णवहरूले तपाईँको चाहिँ पुकार गरेर वैष्णवहरूको कामनै सुनेर, वैष्णवहरूको तपाईँको के भन्छन् वन्दनै सुनेर पठाउनुहुन्छ। जस्तो प्रहलाद महाराजकै लागि भगवान आउनुभएको थियो, किन भन्दा शुद्ध भक्तको वाणी सुनेर आउनुभएको हो नि त। नभए नरसिंह के अरे हाम्रो हिरण्यकश्यपु र हिरण्याक्षलाई मार्नको लागि भगवान अवतार हुनुपर्ने थिएन होला, सायद उहाँको शक्तिले काम गर्थ्यो। तर प्रहलाद महाराजले चाहिँ यो भित्तामा छ भनेपछि खम्बाबाटै आउनु पर्यो भगवानले। किन भन्दा भक्तको बोली भक्तको लागि भनेपछि भगवान भक्तको वशीभूत हुनुहुन्छ, भगवान भक्तको अन्डरमा हुनुहुन्छ भन्ने कुरो यहाँबाट। त्यसकारण के गर्नु पर्यो भन्दा भगवानका शुद्ध भक्तको सेवा गर्नु पर्यो, अनि मात्रै भगवान प्रसन्न हुनुहुन्छ। यहाँ देवहूति माताले आजको क्लासमा त्यो भन्दै हुनुहुन्छ। र यति भन्दै आजको दिव्य ध्वनिलाई यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु र दिव्य ध्वनिका साथ हामी टुङ्ग्याउँ होला होइन। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। भगवानसँग जिज्ञासा हजुरहरूसँग छैन होला पक्कै होइन, तपाईँहरू धेरै जान्ने हुनुहुन्छ। धन्यवाद।
जाने चाहिँ केही छैन त्यो भएर। यसमा हजुरले भन्नुभयो जस्तै अघि एउटा ढुङ्गा हान्दाखेरि राजाले सहनु भएन होइन, के भने दुख्न दुखिहाल्छ नि होइन, कसरी त्यसलाई सहने? जस्तै अब यहाँ पनि मन्दिरमा पनि गुरुजनहरूको कुरा पालन नगर्न सकिएला वा केही तलमाथि होला वा आफ्नो अहङ्कारमा अलिकति चोट लाग्यो, त्यसले गर्दाखेरि पुरै होइन त्यो हुनसक्छ नि, दुख्छ नि त आफ्नो हृदयमा। अब त्यसमा चाहिँ कसरी सहनु हुन्छ भने त्यो दुखी त राखेको छ नि, त्यो फिल त भइरहेको छ, कसरी सहने त्यो दुख्दा दुख्दा?
किनकि रुख त जड हुन्छ, त्यस्तो खासै चेतना कम भएको कारणले गर्दा त्यस्तो मान्छेलाई त दुख्छ।
यस्तो छ प्रभुजी, जस्तो रुखले सहन सक्छ किनकि जड वस्तु हो। हामीसँग के भन्छ, हामी के छौँ भन्दाखेरि हामी चाहिँ सहन सक्दैनौँ। हामी चाहिँ अब भनौँ न के भन्नु ठ्याक्कै बिर्सेँ, हामी चाहिँ किन सहन सक्दैनौँ, हामी किन कसरी सहने भन्ने कुरा हो। तर गुरुले यदि केही भनिहाले पनि कसरी सहने भन्ने कुरा हो। हाम्रो प्र्याक्टिस चाहिँ प्रभुजी सहने खालकै छ। यो जुन हामी प्र्याक्टिस गरिरहेका छौँ नि, जस्तो मङ्गल आरती उठ्नेदेखि लिएर यो बिहानदेखि बेलुकासम्मको स्कुल हामीले गर्ने जुन यो अभ्यासहरू छ, यसैले हामीलाई सहने बनाउँछ पहिलो नम्बर। तेस्रो कुरो चाहिँ तपाईँले नर्मल गुरुले हाम्रो फाइदाको लागि गर्नुभएको हुन्छ पहिलो नम्बर। तपाईँलाई जे भने पनि गुरुले आफ्नो फाइदाको लागि गर्नुभएको हुँदैन। जगद्गुरु श्रील प्रभुले सम्पूर्ण शिष्यहरूलाई चाहिँ कहिले पनि आफ्नो फाइदाको लागि युज गर्नु भएन, उसलाई आफ्नो फाइदाको लागि लागे पनि सबै भगवानको सेवामा लगाउनु भएको थियो। तपाईँलाई नर्मल उदाहरण दिन्छु, एउटा बिजनेसम्यानले तपाईँलाई कुनै दिन काम लाउँछ भने तपाईँभित्र रहेको सम्पूर्ण कुराहरूलाई युज गरेर उसले आफूले धेर कमाएर थोरै तपाईँलाई दिन्छ।
तर भगवानका पार्षद, अनन्य पार्षदहरूले के गर्नुहुन्छ भने तपाईँले युज गरेको सम्पूर्ण शक्ति तपाईँमै युज गराएर भगवानको सेवा गराउनुहुन्छ, सम्पूर्ण त्यसको आशीर्वाद र कृपा तपाईँमा दिनुहुन्छ। त्यसकारण तपाईँले यो सम्झिनु पर्ने हुन्छ कि मलाई गुरुले यो भनेको पनि भगवानको सेवाकै लागि हो, मेरै लागि हो। कहिले पनि तपाईँलाई शुद्ध भक्तको सेवा गर्न पाउनु सबैभन्दा ठुलो कुरा हो भनेर यो सबैभन्दा ठुलो कुरा यो संसारको धन भनेको के हो भन्दा गुरुको कृपा, भगवानको प्रेम हो। त्यो प्रेम प्राप्त गर्नका लागि गुरुको समक्ष नगए पाइँदैन भने चाहिँ संसारको अमूल्य चिज चाहिँ गुरुबाट प्राप्त हुन्छ। त्यो पनि गुरुले आफ्नो स्वार्थको लागि तपाईँलाई युज गर्नुहुन्न, भगवानकै सेवाको लागि युज गर्नुहुन्छ गुरुले। किन भन्दा सम्पूर्ण कुराहरू भगवानमा युज हुन्छ। त्यसकारण तपाईँलाई हप्काएर पनि भगवानकै सेवा, किन तपाईँको फाइदाको लागि गराउनु छ, किनकि तपाईँ बद्ध अवस्थामा हुनुहुन्छ। त्यसकारण यो एउटा बद्ध अवस्थाको जीव पनि माथि गयो भने गुरुलाई फाइदा हुँदैन, तपाईँलाई फाइदा हुन्छ। तर उहाँले के गर्नुहुन्छ, संसारलाई उकास्ने भएको कारण तपाईँले पूर्ण रूपमा त्यो सम्झिएर चाहिँ सहनुपर्छ, किनकि गुरु नै मेरो प्रेम धन हुनुहुन्छ। गुरु बाहेक अरू उपाय छैन, अरू उपाय छैन, अरू उपाय छैन। त्यसकारण हामीले गुरुले भनेको कुरालाई यही सम्झेर विभिन्न कुराहरू छन् प्रभुजी जुन मैले सम्झे जाने, जस्तो गुरुलाई के सम्झिने भन्दा गुरुले भगवानसँग जोड्ने भएको कारण, गुरु भगवानको अन्तरङ्ग शक्ति भएको कारण मलाई भगवानको समक्ष भगवानको प्रेममा जोड्नुहुन्छ। त्यसकारण हामीले गुरुको वाणीलाई सहनुहुन्छ र पक्कै पनि गुरुले तपाईँलाई अप्ठ्यारो हुने, तपाईँलाई खराब हुने काम कुरो त भन्नुहुन्न। त्यसकारण तपाईँसँग त्यो शक्ति प्रदान, त्यही भएर यो प्र्याक्टिस पनि हामीलाई सहन सक्ने वातावरण बनाउनलाई गराइएको हो। त्यसकारण हामीले पूर्ण सहनै पर्छ, सहनै पर्छ। कतिपय कुराहरू हामीलाई अप्ठ्यारो लागे पनि गुरुको वाणी सहनै पर्छ, जुन चाहिँ हामीलाई फाइदाको लागि छ। हरे कृष्ण प्रभु, मैले यस्तै जाने प्रभुजी।